नमस्ते सबैमा मेरो आत्मीयता। आज म अर्को विषयमा चर्चा गर्नेछु, जीवनको आधारभूत भूमिकाको बारेमा, जीवनको जन्मको बारेमा, जीवनको गर्भको बारेमा। हामीले आफ्नो शरीरको जन्मलाई जन्म ठान्दछौँ, तर त्यो जन्म त एक जन्म त हो, तर अर्को जन्म चेतनाको जन्मलाई मैले वास्तविक जन्म ठान्दछु। त्यस जन्मको गर्भको लागि के गर्नुपर्छ, त्यस जन्म कसरी प्राप्त गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्नेछु। त्यो जन्म हो ईश्वरत्वको, त्यो जन्म हो भगवानको। अब त्यो जन्म कसरी गर्न सकिन्छ त? यसको लागि मानिसको चेतनामा एउटा भूमिका गर्भको लागि बन्नुपर्दछ। त्यो भूमिका हो रहस्य, जिज्ञासा। रहस्य र जिज्ञासाले मानिसको जीवनमा भूमिका खेल्यो। यदि मानिसको जीवनमा त्यसले प्रवेश पायो भने मानिसको चेतन जन्म हुन्छ, जसलाई ईश्वरीय जन्म, ईश्वरत्व, भगवान भनिन्छ। मानिस युगौँदेखि यस युगसम्म जसरी गुजारियो, उसको रहस्यलाई पूर्ण रूपले समाप्त पारेर, समाप्त बनाएर गुजारिएको छ। संस्कारित बनाएर मान्यतामा जसरी ऊ जिउँदछ, उसको रहस्य समाप्त भएको हुन्छ। उसको रहस्यका सारा द्वार बन्द भएका हुन्छन्। रहस्यको द्वार खुल्नको लागि मात्र जिज्ञासा, जिज्ञासा बनाइदिए हुन्छ। हर वस्तु, हर नाम, हर रूप, हर संस्कार, हर संस्कृति, हर मान्यता, हर चलन, हर परम्परा, समग्र यो संसार, यो संस्कार सबैमा जिज्ञासा, जिज्ञासाद्वारा त्यसलाई देख्न सके, रहस्यद्वारा त्यसलाई देख्न सके, खोज पहिचानको बाटो बन्दछ। र त्यो बाटो अलिकति हिँड्न सक्ने हो भने मानिसले आफ्नो जन्मको गर्भ लिन सक्दछ। त्यस गर्भलाई ठिकसँग पहिचान, ठिकसँग पालन, ठिकसँग वहन र विकास गर्ने हो भने मानिस स्वतः ईश्वरीय चेतनासम्म पुग्न सक्दछ। उसले स्वतः आफ्नो मार्ग आफै बनाउँदछ। न उसलाई गुरुको निर्भरता चाहिने छ, न उसलाई शास्त्रको या अरू कुनै उपायको खाँचो पर्नेछ। ऊ स्वतः रूपमा, स्वाभाविक रूपमा त्यस उच्च चेतनासम्म, त्यस मानिसको सर्वश्रेष्ठ चेतनासम्म पुग्न सक्दछ, जसको लागि उसले पहिलो आधारशिला रहस्य जिज्ञासामा आफूलाई नियुक्त गर्नुपर्दछ। किनकि हाम्रो परिस्थितिले त्यो स्वाभाविक रूपमा रहस्यमा, जिज्ञासामा मानिसको त्यस दिँदैन, त्यसलाई बन्देज गरेको छ। यदि त्यसलाई तोड्ने हो भने, त्यो बन्देजलाई तोड्ने हो भने मानिस स्वत त्यस सर्वश्रेष्ठ चेतनासम्म पुग्न सक्दछ। जिज्ञासा रहस्यमा कसरी प्रवेश गर्ने त? हर नाम, हर रूप, हर वस्तु जेसुकै होस्, त्यो हाम्रो वरिपरि जे छ, यदि उसलाई रहस्यले देख्ने हो भने, जिज्ञासाले देख्ने हो भने, त्यसको नामलाई खोतल्ने हो भने, त्यसको रूपलाई खोजल्ने हो भने, त्यस नाम र रूपको सारमा के छ, त्यो कहाँबाट आयो, त्यसको कारण, पहिलो पाइला खोज र त्यसमा पत्ता लाग्नुपर्छ कारण। जब कारण पत्ता लाग्छ तब बोधको स्थिति स्वत रूपले निर्माण भएर आउँछ। हामीले कारणलाई पहिचान गर्न सक्यौँ भने हाम्रो त्यस गर्भको जन्म भएको मान्नु पर्दछ। कुनै पनि कुराको कारण पत्ता लाग्यो भने वा आफ्नो नामको कारण पत्ता लाग्यो भने, आफ्नो रूपको कारण पत्ता लाग्यो भने वा हर वस्तुको, हर चिजको कारण पत्ता लाग्यो भने हाम्रो जन्म भयो, रहस्यको जन्म भयो, जिज्ञासाको जन्म भयो। यसलाई नै वास्तविक जन्म भनिन्छ। तब समग्रमा यस प्रकृति जगतलाई नै जान्न सकिन्छ। यस प्रकृति जगतभित्र जे कुरा निहित छ त्यो अस्तित्व, र त्यो अस्तित्व कारण हो। यसलाई पत्ता लाग्यो भने मानिसको चेतनाको चेतन जन्म भयो, ईश्वरत्व, ईश्वरीय चेतनाको जन्म भयो, जसलाई तत्त्वसिद्धि पनि भनिन्छ। मोक्ष, समाधि यावत नामहरू छन्। यी नामहरू जे भए पनि